पशुपतिमा हामी पानी खान जान्थ्यौँ, खोलामा बागमतीमा पानी खान्थ्यौँ र पौडी पनि खेल्थ्यौँ। र त्यहाँ चाहिँ दिउँसभरि लास नआउँदाखेरि कुशको लास जलाउँथ्यो क्या, मैले जोड्न खोजेको थिएँ।
कुसको?
त्यतिखेर हामीले पनि सुन्थ्यौँ, अरूले पनि सुन्थ्यो, ए बाबु पाप नगर है, चोर्यो भने पाप लाग्छ, ठग्यो भने पाप लाग्छ, एकले अर्काको नारी केटाकेटीहरूलाई जिस्क्यायो या बोलायो खिच्यायो भने पाप लाग्छ। कहाँसम्म अपाङ्गलाई नजिस्क्याउनु अपाङ्गै हुन्छ, लाटोलाई नजिस्काउनु लाटै हुन्छ पछि, यस्तो शुद्ध भयो, यो पाप लाग्छ। पाप लाग्छ भन्ने एउटा डर थियो मानिसमा, हत्या हुन्थेन, हिंसा हुन्थेन, बलात्कार हुन्थेन, भ्रष्टाचार हुन्थेन। हाम्रो माता पिताहरूको सारी चोलो घुँघरू फुली बुलाकीहरूलाई लिएर गएर जसले देखाउन नहुने कुरो देखाउन लाग्ने बनायो त्यसलाई ताज लाउने बनाइदियो।
हो,
योभन्दा हिरेन्द्र जन्मेर 7 वर्षको हुँदाखेरि हामीले भन्दै थियौँ यो देशको माटो पढाउनुपर्छ।
किन सकेनन् त राजा बन्न यो अवस्थामा?
नेपाली जनतामा तपाईँ मान्नुहुन्छ? तपाईँ मान्नुहुन्न नि। नाक र मुख छँदा छँदै कुन के जातिले पानी खाएको भने जसरी मान्छ? यो त नेपालको नियम होइन नि। नेपालमा यति राजसंस्था
बाह्य शक्तिको आडमा बन्छ भने सरकार
हो, बाह्य शक्ति चलाएको, बाह्य शक्तिको नुन खाएको नेताहरूले स्वीकार्लान् आफ्नो ठाउँमा छ, तर तपाईँले स्वीकारे पनि तपाईँको पिताले बाउले स्वीकार्ने हुन्न क्या।
चल। हो हो
या त्यही संविधानमाथि टेकेर नै यहाँ आतङ्कहरू धेरै फैलिए, चाहे माओवादीको जनयुद्धको परिणाम भन्नुहोस् होइन, 17,000 जना मान्छे मरेका,
हो हो
चाहे चाहिँ 61-62को आन्दोलन भन्नुहोस्, 19 जना मरेका। यो परिवर्तन गर्नको लागि नै मानिस नै किन मर्छ त? पहिला जिज्ञासा यहाँ।
हो
दोस्रो फेरि युवाहरू नै किन भविष्यको कर्णधारहरू यिनीहरू चाहिँ ढाल बन्छन् त
हो हो
कुरा यहाँ। यो विषयलाई लिएर गएर चाहिँ के त भन्नुहुन्छ भने हाम्रो यो देश नेपाल नेपालीले चलाएको छैन, एक नम्बर यो। नेपाली खुद भए तापनि उनीहरू पश्चिमाको शक्तिमा चलाएका छन्, ट्याक्कै उल्टो बुझ्यो। अब नवयुवकहरूलाई पनि हाम्रो कस्तो बनाइदियो त भन्दा नसाको आधारमा फर्स्ट जन्म परेका, घरको भोजन नखाने, दाल भात तरकारी नखाने, बाहिरको पिज्जा बर्गरमा रमाउने, बाबुआमाले भनेको नमान्ने, साथीले भनेको मान्ने, विवाह गर्न नचाहने तर गर्लफ्रेन्ड र बोयफ्रेन्ड धेरै बनाउने, आफूले भनेको मात्रै आफूले भनेको मित्र साथीलाई बनाउने, तर आफू बाहेक अरूलाई बाउआमा भए पनि गुरु भए पनि दुश्मन देख्ने।
हो
फर्स्ट जन्ममा परेका यिनलाई युवा नयाँ जेनेरेसनलाई नै विदेशीहरूले नसामा र शिक्षामा नै चुर्लुम्म त्यो हिसाबको लिएर गएर बाटो नै अलग बनाइदियो। किन? जन्मनी बाबुआमै चिन्दैन, पैसा टन्न छ सम्पत्ति छ भने चिन्छ, छैन भने चिन्दैन।
कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ चारै युगको धर्मरक्षक शिव बाबा गुरु हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। गुरु, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, हर हर महादेव, सबलाई चाहिँ नमस्कार छ। अब आइरहेको भइरहेको चलिरहेको यो दीपावली र पूर्ण छठ पर्वको पनि समग्र नेपाल र नेपाली स्वदेश विदेशमा रहनुभएका व्यक्तिहरूलाई सादर नमन छ, सबलाई नमस्कार छ र सबको मङ्गल होस्, जय होस् भन्दै अब हजुर यो समग्र मिडिया दाजुभाइहरूलाई पनि अब 1 2 3 4 कति हुनुहुन्छ यो नाम जानिनँ, समग्र सबैलाई नमस्कार। अब विशेष
यो पछिल्लो समय जुन अप्रत्याशित रूपमा जुन परिवर्तन भयो, यो जुन सरकार नै ढल्यो, यसलाई कसरी हेर्नु भएको छ? जुन एउटा परिवर्तनको सङ्घारमा छौँ हामी यतिखेर, 76 जनाको बलिदानबाट नयाँ सरकार निर्माण भएको छ, यो कसरी हेर्नुहुन्छ यसलाई?
अब धन्यवाद। अब यो अहिले भइरहेको परिस्थितिलाई लिएर गएर तपाईँले उठाउनु भयो है। अब यस्तो परिवर्तन त समथिङ हेर्ने हो भने धेरैचोटि भए होइन। अब 2007 सालमा राणाहरूले शाहहरूलाई लखटे, त्यतिखेर राणा शासन भयो है। 2007 सालमा प्रजातन्त्र भन्ने वस्तु आयो, त्यो सँगसँगै यहाँ हाम्रो देशमा मुसलमान भन्ने पनि आएर चाहिँ गाउँ हलाल गर्ने मन्दिर जामे मस्जिदहरू पनि खडा गरे, परिवर्तनको कुरा गर्नुहुन्छ भने।
हो
अब त्यतिखेर पनि राणा शाहहरूको लडाइँ भएकै हो होइन।
हो
अब 2000 सर्टकटमा बहिरी जाउँ, 36 सालमा जनमत सङ्ग्रह भयो, 2046 सालमा ठुलो जनआन्दोलन भयो। समथिङ लिएर जाउँ 2072 सालसम्म आउँदा र देशमा देशले 2007 सालदेखि 7वटा संविधान बन्दा सम्ममा परिवर्तन या त्यही संविधानमाथि टेकेर नै यहाँ आतङ्कहरू धेरै फैलिए, चाहे माओवादीको जनयुद्धको परिणाम भन्नुहोस् होइन, 17,000 जना मान्छे मरेका,
हो। हो।
चाहे चाहिँ 61-62को आन्दोलन भन्नुहोस्, 19 जना मरेका। यो परिवर्तन गर्नको लागि नै मानिस नै किन मर्छ त? पहिला जिज्ञासा यहाँ। दोस्रो फेरि युवाहरू नै किन भविष्यको कर्णधारहरू यिनीहरू चाहिँ ढाल बन्छन् त
हो। हो।
कुरा यहाँ। यो विषयलाई लिएर गएर चाहिँ के त भन्नुहुन्छ भने हाम्रो यो देश नेपाल नेपालीले चलाएको छैन, एक नम्बर यो। नेपाली खुद भए तापनि उनीहरू पश्चिमाको शक्तिमा चलाएका छन्, चाहे हाम्रो छिमेकी भन्नुहोस् नभए अलिक नभए टाढाको छिमेकी भन्नुहोस् होइन।
हजुर।
यसमा हामी जाति त 4 जाति 36 वर्णका साझा फुलबारी नेपाल, घिर्जौदेखि मास्तिर हामी ब्राह्मण हौँ, छाती हाम्रो क्षेत्रीय हो, भुँडी हाम्रो वैश्य हो, खुट्टा हाम्रो शूद्र हो।
हो।
सिँगै शरीरले चारै जात बोकेको हामी साझा नेपालमा बस्ने नेपालीलाई कसले फुटाउँदैछ त भन्दा पहिलादेखि नै 2007 सालदेखि या सार्क सम्मेलनमा चाहिँ नेपाल गाभिएर होस्, शिक्षामा परिवर्तन गरेर होस्, या स्वास्थ्यमा परिवर्तन गरेर होस्, या धर्ममा परिवर्तन गरेर होस्, या त्यसको लागि लगानी गरेर होस्, विदेशीहरूले खेलेको खेल यो जेन्जी नामक, जेन्जी भन्नाले कस्तालाई मानिन्छ, को हुन् जेन्जी भन्नाले भन्दा यिनीहरू फर्स्ट यानि कि डिफेन्समा परेका नसाद्वारा। कस्तालाई यिनीहरू फर्स्ट एजनमा परेको भन्ने भन्दा यिनीहरू 12 वर्षदेखि माथितिर 28 वर्षदेखिका तलतिर केटाहरू जुन हाम्रो शिक्षामा र यस्तो हाबी गरिदियो कि बुवा मुवा पिता माता भन्ने शब्दलाई लिएर गएर कहाँ ल्याइदियो कहाँ ल्याइदियो।
28 वर्ष। हो।
हाम्रो माता पिताहरूको सारी चोलो घुँघरो फुली बुलाकीहरूलाई लिएर गएर जसले देखाउन नहुने कुरो देखाउन लाग्ने बनायो त्यसलाई ताज लाउने बनाइदियो, ट्याक्कै उल्टो बनायो।
हो।
अब नवयुवकहरूलाई पनि हाम्रो कस्तो बनाइदियो त भन्दा नसाको आधारमा फर्स्ट एजनमा परेका, घरको भोजन नखाने, दाल भात तरकारी नखाने, बाहिरको पिज्जा बर्गरमा रमाउने, बाबुआमाले भनेको नमान्ने, साथीले भनेको मान्ने, विवाह गर्न नचाहने तर गर्लफ्रेन्ड र बोयफ्रेन्ड धेरै बनाउने, आफूले भनेको मात्रै आफूले भनेको मित्र साथीलाई बनाउने तर आफू बाहेक अरूलाई बाउआमा भए पनि गुरु भए पनि दुश्मन त।
हो।
फर्स्ट एजनमा परेका यिनलाई युवा नयाँ जेनेरेसनलाई नै विदेशीहरूले नसामा र शिक्षामा नै चुर्लुम्म त्यो हिसाबको लिएर गएर बाटो नै अलग बनाइदियो। किन? जन्मनी बाबुआमै चिन्दैन, पैसा टन्न छ सम्पत्ति छ भने चिन्छ, छैन भने चिन्दैन। हो, यसको अर्थ के?
हो।
अलिकति याद आयो मलाई, 2038-39 सालतिर पशुपतिमा हामी पानी खान जान्थ्यौँ, खोलामा बागमतीमा पानी खान्थ्यौँ र पौडी पनि खेल्थ्यौँ। र त्यहाँ चाहिँ दिउँसभरि लास नआउँदाखेरि कुशको लास जलाउँथ्यो क्या, मैले जोड्न खोजेको थिएँ यहाँ।
कुशको।
त्यतिखेर हामीले पनि सुन्थ्यौँ, अरूले पनि सुन्थ्यो, ए बाबु पाप नगर है, चोर्यो भने पाप लाग्छ, ठग्यो भने पाप लाग्छ, एकले अर्काको नारी केटाकेटीहरूलाई जिस्क्यायो या बोलायो खिच्यायो भने पाप लाग्छ। कहाँसम्म? अपाङ्गलाई नजिस्क्याउनु अपाङ्गै हुन्छ, लाटोलाई नजिस्काउनु लाटै हुन्छ पछि, यस्तो शुद्ध भयो, यो पाप लाग्छ। पाप लाग्छ भन्ने एउटा डर थियो मानिसमा, हत्या हुन्थेन, हिंसा हुन्थेन, बलात्कार हुन्थेन, भ्रष्टाचार हुन्थेन। के भन्थे, एउटा डर हुन्थ्यो मानिसलाई, पाप लाग्छ, पाप लाग्छ भन्ने डर हुन्जेलसम्म मान्छे पनि कम मर्थ्यो। भन्न खोजेको चाहिँ मैले यसरी है, त्यो 30 वर्ष अगाडि हस्पिटल यहाँ कति जन्मिए जन्मिए, औषधिहरू कस्तो कस्तो नयाँ आयो आयो, तर मान्छे मर्न कम हुँदैन हो।
हो।
यसको अर्थ के त भन्नुहुन्छ भने कुशको लास बनाएर जलाउँथ्यो क्या मान्छे, एकजना नआएपछि बेलुका भएपछि अब लास नआएपछि कुशको लास बनाएर जलाउँथ्यो र यसो हेर्थ्यौँ, ओ राम्रै सत्य गइन्छ भन्ने जस्तो हामीलाई लाग्थ्यो।
हो। हो।
अबको परिवर्तन यस्तो भयो, लास राख्ने ठाउँ छैन, हस्पिटल कति हो त्यो पनि छैन, 5जना भयो कि त 5जनाले स्वीकार गरेपछि त्यो नेता भयो।
छैन। हो।
यस्तो पढेर 10 क्लास 12 क्लास पढिसकेपछि विदेश जानलाई तयार भयो।
तर तपाईँले भन्नुभयो यो जुन आन्दोलन बाह्य देशले चाहिँ चलाएको छ, बाह्य देशको शक्तिमा हाबी छ।
ओ पक्का। अब यस्तो
अहिलेको यो सरकारलाई पनि बाह्य शक्तिको आडमा चाहिँ टेकेर बनेको छ सरकार, एनजिओ आइएनजिओको दबाबमा छ भन्ने कुरा आएको छ।
पूर्ण रूपले अब तपाईँलाई अलिकति म गोप्य कुराहरू गरिदिन्छु यसमा। बाह्य शक्तिको हिसाबले भन्दाखेरि सर्वधर्म रक्षणको हिसाबले क्रिस्चियन धर्म, बुद्ध धर्म, हिन्दू धर्म, किराँत धर्म, सब मुस्लिम धर्म, सबै धर्म मान्न पाउने देश भन्नाले चिनिन्छ यो नेपाल भनेर संविधानमा छिराउने।
हो,
यसको लागि सर्वधर्म मान्ने रक्षा दलाई लामाका गुरुहरू पनि थुप्रा छन् होइन। अब अहिले यो गरे चेलाहरू थुप्रा छन्।
दलाई लामाको बधाई पनि आयो।
सर्वधर्म रक्षणको संस्थै छ यिनीहरूको थुप्रो होइन।
हो हो
एक दोस्रो चाहिँ कस्तो छ भन्नुहुन्छ भने अर्को अमेरिकाद्वारा सुचारू गरेको क्रिस्चियन धर्म हाबी गर्नको लागि र प्रत्येक पशुपतिनाथमा या ठुल्ठुलो मठ मन्दिरमा पाथी भरमा पनि जहाँ पनि भोलिपल्ट जिसस क्राइस्टको चिन्ह राख्ने, यो गरेपछि उनीहरूको लक्ष्य पुग्यो। शिव पनि जिसस क्राइस्टै रहेछन्, कृष्ण पनि हुन्, देवी पनि हुन् भनेपछि अमेरिकाको लक्ष्य पुग्यो। त्यो गर्नको लागि हिरेन्द्र राजा लिएर आउने, भारतकोले ह्याक गर्थ्यो। अब राज संस्था त छिराउनै पर्यो, भोलि विरोध आउँछ। राजाले पनि त्यो धर्म स्वीकार्यो, जनताले पनि त्यो धर्म स्वीकार्यो, पार्टीले त उसै स्वीकार्यो। जेनजी आएको त्यसरी। र खास गरी मिसन यति हो भने दलाई लामाले जसरी तिब्बत यो छुट्याउन खोजेको छ होइन चाइनाबाट, त्यो मेन मिसन अन्तिम लक्ष्य हो यो होइन।
हो।
तिब्बत टार्गेट गर्नको लागि अबको मङ्सिर महिनाबाट 3 गतेबाट दुईटै कुरा हुन्छ यो देशमा। कि त दोस्रो युक्रेन हुन्छ यो देश होइन, कि त राजा प्रजा नीति नियम सबको साझा भएर आउनेछ।
तर हृदयेन्द्रलाई राजा हुन, तपाईँले भन्नुभयो हृदयेन्द्रलाई राजा हुनबाट भारतले रोक्यो भन्नुभयो नि,
यो दुईटै कुरा हुन्छ। होइन होइन, यो हिरेन्द्र राजा बनाउनलाई भारतको पनि समर्थन हो, अमेरिकाको पनि समर्थन हो। यसलाई अलिकति गहिराइ जान्छु। योभन्दा हिरेन्द्र जन्मेर 7 वर्षको हुँदाखेरि हामीले भन्दै थियौँ यो देशको माटो पढाउनु पर्छ।
किन सकेनन् त राजा बन्न यो अवस्थामा?
नेपाली जनतामा तपाईँ मान्नुहुन्छ? तपाईँ मान्नुहुन्न नि। नाक र मुख छँदा छँदै कुन के जातिले पानी खाएको भनेपछि जसरी मान्छ? यो त नेपालको नियम होइन नि। नेपालमा यति राज संस्था
बाह्य शक्तिको आडमा बन्छ भने सरकार
हो बाह्य शक्ति चलाएको, बाह्य शक्तिको नुन खाएको नेताहरूले स्वीकार्लान् आफ्नो ठाउँमा छ, तर तपाईँले स्वीकारे पनि तपाईँको पिताले बाउले स्वीकार्ने हुन्न क्या।
चल। हो हो
किन भन्दा बाउ र हजुरबाउ छँदा छँदै कसको प्रेसरले बनायो भन्ने कुरो सर्लङ्ग थाहा छ। फेरि हामी जस्तो व्यक्तिलाई जुन जन्मिँदा 7 वर्षको थियो होइन, यो नेपालको माटो पढाउनु पर्छ, नेपालको इतिहास पढाउनु पर्छ, पुरमेची पछि महाकाली पढाउनु पर्छ।
हो
हामीले भन्दा हामी गलत थियौँ। नेपालमा जन्मेको भोलि राजा हुने भावी पुस्तालाई त्यही देशको माटो पढाउनु पर्छ भन्दा हामी गलत थियौँ, पक्कै थिएनौँ। तर त्यसलाई जबरजस्ती कहाँ लिएर गइयो? पर्सो त्यो जबरासहित दरबार हत्याकाण्डको आर्मी चिफसहितको लिएर गएर अमेरिकामा। फेरि पनि भन्दैछु, छिमेकी बुहारीद्वारा जन्मिएको हिमानीको कोखबाट जन्मिएको हिरेन्द्रलाई अमेरिकन बुहारी आउँछ, यो कुरा क्लियर छ। अब लिएर गएर जोड्नुहोस् योभन्दा 35 वर्ष अगाडिको बारबारासँग, यही भएको होइन,
हो।
बारबारालाई नै भएको हो नि। यस्तै पत्रकार बारबारा थिए।
अहिले पनि बारबारा फाउन्डेसनबाटै सबै आएकाहरू चाहिँ मन्त्रीमण्डलमा बसेका छन्।
राजाको यत्रो हुनुको कारण त एउटै थियो नि, विदेशी बुहारीहरूलाई सुरा र सुन्दरीमा दरबार नाचिनुको कारणले भोग विलास गर्ने, बुहारी पनि भन्ने, घर पनि दिने, तर मेरो कम्पाउन्डभित्र चाहिँ छिर्न नदिने के। के गरेको होइन? नेपालमा थिएन सुरा सुन्दरी?
थियो।
पक्कै थियो। यसैले हाम्रो ऋषिमुनिको उपदेश यही छ, भोग गर्नु छ भने विचार गरेर भोग गर, जता पायो त्यतै नउग्लियो। र भोजन गर्नु छ भने छानेर विचार गरेर भोजन गर, न कि बिख नबनोस्। हाम्रो भनाइ हो। यो बाटोलाई अपनाउने ऋषिमुनिहरू सत्ययुगमा 35,000 वर्ष, त्रेतायुगमा 25,000 वर्ष, द्वापर युगमा 12,000 वर्ष बाँचेर जन्मिएर सन्तान पाएको, तिनका रगतका सन्तान हामी 100 वर्ष पाएको, आयु पाएको हामी पनि हौँ। हामी पनि त्यो रगत छ, त्यो दिमाग हुनुपर्छ होइन। यसैले त्यही बारबारा फाउन्डेसनद्वारा जोडिएको मिसन तिब्बतलाई चलाएर सबै धर्मको रक्षा गर्ने नेपाल बनाएर भारतले पनि के भयो त, मेरो पनि रिस पोख्या जस्तो हुन्छ, सिधै भनिरहेछ, अङ्कुश लगाइदिएको छैन र दरबारमा। नेपालको शाही परिवारको हामीले खत्तम कर दिया है, दिल्लीले बोलेको है, लेकिन हमरा त अभी बहुत दुख लग रहा है, क्या करे, नक्सा त उन लोग ने बनाया था। क्लियर छ? क्लियर छ नि दिल्लीले बोलेको रहले बोलेको। अनि अब यहाँ चारजना, त्यो नक्सा बनाउने चारजना छन्, एकजना मरे, तिनजना जिम्दैछ।
को को हुन्? को को हुन्? ल खुलस्त तरिकाले भनिदिनुहोस् न त,
अब समय आएपछि बताउनु पर्छ होइन।
भन्न मिल्दैन?
अहिले आफै राजनीतिमा छन्, आफै दरबारभित्र छन् तिनीहरू, अहिले भन्न मिल्दैन, यति मात्रै भन्नुभयो।
अहिले आएको यो मन्त्रीमण्डललाई कसरी हेर्नु भएको छ?
यो मन्त्रीमण्डल अरे बुखिया छ भन्ने थाहा छ तपाईँलाई? बारीमा, आलु बारीमा, मकै बारीमा, तरकारी बारीमा बाँदरहरूले या चराचुरुङले दुःख दियो भने एउटा बुखिया बनाएर राखिदिन्छ।
पुत्ला बनाएर राखिन्छ तर्साउनको लागि।
पुत्ला पुत्ला हो, बाँस या काठ ल्याउने अर्कै हुन्छ, कपडा ल्याउने अर्कै हुन्छ, यानि काम नलाग्ने कपडा ल्याएर राखिदिन्छ, त्यो काम लाग्ने आफूले लाउनु लाउँदैन।
हो हो
त्यस्तै बुख्याचा हो यो अहिलेको सरकारद्वारा बनेको। सुशीला कार्की भन्दा नि भयो, झुसिला कार्की नि भन्दा नि भयो, नेपालीकी छोरी
हो।
मिसन तिब्बतलाई चाहिँ ताकेर चलेको फाउन्डेसनहरूद्वारा
तर यहाँ त भन्छन् नि बारबारा फाउन्डेसनको सदस्य हुँदैमा अनि त्यसरी चाहिँ बाहिर देशको विदेशीको एजेन्ट हुन्, विदेशीको इसारामा नाच्छन् भन्न मिल्दैन भन्छन् त नि।
यो तपाईँ हाम्रो भनाइ हो, साझा नेपाल र नेपालीको भनाइ हो यो, होइन। तर नेपाल त चलाइरहेको अहिलेसम्म त छिमेकीले हो भन्ने कुरो उनीहरूको अन्तिम प्रेसर हो। यसको लागि अब आज यहीँबाट तपाईँहरूको मिडियाबाट मैले घोषणा गर्दैछु, मङ्सिर 1 गतेबाट यो संस्थाले चाहे उत्तर मिलाउनु परोस् चाहे दक्षिण मिलाउनु परोस्, होइन, स्वतन्त्र नेपाल र स्वतन्त्र नेपाली घोषणासहित निस्किन्छ यो संस्था।
फेरि विद्रोहमा उत्रिन्छ।
स्वतन्त्र गर्नको लागि, स्वतन्त्र बनाउनको लागि विद्रोहमा निस्किन्छ यो। किन भन्दा यहाँ विदेशी बढी हाबी भयो। फेरि यहीँबाट सूचना गर्न चाहन्छौँ हामी छिमेकी भारतलाई पनि, यदि नेपाल भन्ने देशमा क्रान्ति मचाएर तिमी शान्ति लिन चाहन्छौ भने छिमेकीको देशमा छिमेकीको घरमा ढुङ्गा हान्दा आफ्नो घर पनि सिसाको घर छ भन्ने कुरो याद गर्नु। किन भन्दा नेपाल भन्ने देशमा क्रान्ति मचाउँदा या यहाँ युद्ध हुँदा न चाइनालाई फाइदा छ न भारतलाई फाइदा छ।
हो,
उनीहरूको देशमा पनि जस्तै जेन्जीको आन्दोलन पनि अस्ति देखिहाल्नुभयो, नेपालमा सुरु हुने साथै इन्डियामा पनि प्रत्येक ठाउँमा भन्दा इन्डियाले पनि यो कुरो बुझ्नुपर्छ, मिसन एमसिसी प्लस एमसिसीलाई रक्षा गर्नको लागि एन्टोपेसी प्लस अमेरिकन आर्मीलाई कसरी हामीले एमसिसीको भार बोक्यौँ र यो एमसिसीले हामीलाई के गर्दैछ र हाम्रो आर्मी सँगसँगै आएर अमेरिकन आर्मीले आएर हामीलाई प्रशिक्षण किन दिँदैछ र हामीले किन लियौँ भन्ने कुरो भारतले यहीँबाट सिक्नुपर्छ।
इन्डियामा सुरु भएको छ। हो
किन भन्दा हाम्रो यो देश नालापानी किल्लामा नली आराम छिरभर नसुती चारै प्रहर खुबैसित लडेरे बलभद्र कुँवर, होइन हाम्रो इतिहास। गोरालाई लखट्ने बेलामा एउटा खुकुरी लिएर लखटेको देश यो अङ्ग्रेजहरूलाई।
हो।
आज छिमेकी देशले आफूले भनेको मानेन रे भनेर परको दुश्मन लिएर आएर त्यो देशमा आतङ्क मचाउँदाखेरि तिम्रो देश पनि सही रहँदैन नि। यो हाम्रो सुझाव हो र हामी गर्नेछौँ। यो इतिहासको शिरभूमि हो यो, हामी बारम्बार यो भन्छौँ। अब यस्तो आन्दोलन त अघि नै मैले भने 7 सालदेखि परिवर्तन हुँदै आएको। अब मङ्सिर 3 गतेबाट हुने आन्दोलनले
अबको आन्दोलन कस्तो खालको आन्दोलन बन्छ?
सबै
फेरि के त्यही विद्रोह, फेरि नेपाली जनताले नेपाली युवाले रगतको खोलो बगाउनु पर्ने हो,
दुईटा कुरा खोलो धेरै बग्छ, यो त साधारण यो त एउटा झड्का हो। मैले पहिला पनि भनेको थिएँ, यो टेलर हो, दुईटै बाटो हुन्छ भने अनेकतामा एकता भएर आउनको लागि पनि जनता मर्छ नै।
अझै भयावह हुने अवस्था बन्छ।
त्यसमा राजा पनि, प्रजा पनि, नीति पनि, नियम पनि, सबै कानुन पनि नेपालले तोकिएको साझा नेपाल र नेपालीवासीहरू स्वतन्त्र नेपाली भएर आउनलाई यसमा पनि मान्छे मर्छ। अगर यसमा स्वतन्त्र नेपाली हुन नदिने र स्वतन्त्र नेपाल राख्न नजाने नेता, प्रजा, राजा सबै धर्म साझा भएर नेपालकोले निर्णय गर्न लाग्दाखेरि विदेशी हाबी यति हुने खोज्ने हो भने यो देश दोस्रो युक्रेनको हालत बन्न जान्छ। किन भन्दा यहाँ हाम्रो देश गरिब भए तापनि, हाम्रो देशको जनसङ्ख्या कम भए तापनि ठुला ठुला भीम कायाको देशको बिचमा यो पृथ्वीनारायण शाहको उपदेशलाई सम्झिँदा हुन्छ, दुई ढङ्गमा बिचमा च्यापिएको तरुलो हो यो।
हो,
2 अर्ब 58 करोड, 2 अर्ब 28 करोड नेपाली जनसङ्ख्या कति?
साधुमा त 22 करोड त जोगी छ भारतमा। अब उनीहरूको त रोहिङ्गा र यही नागरिकता नलिएका भुकमरीहरू मात्र पठाइदियो भने नि नेपालमा एउटा घर एकजनालाई 3 जना आधारले पुग्छ। के गर्छ त्यति? नेताहरू बिक्ने, सबै सबै बिक्ने। एउटा झर्का अस्ति म सर्टकट मोटामोटी मैले भन्छु यो विषयमा, र यस सार्वजनिक मिडिया भाइ साथीबाट पनि म भन्न चाहन्छु, बालेन्द्र शाह,
जुन जुन अहिले
हिमानी, सुन्नुहोस्, बरबरा फाउन्डेसनका जतिखेर बरबरा दरबारमा नस्वीकारेपछि राजा वीरेन्द्रले पनि महेन्द्रले पनि देश निकाला उनीहरूलाई गरेर नागरिकता पनि नदिने भइसकेपछि अहिले गणतन्त्र सरकारले दिएको नागरिकताको परिणाम र जे जति अहिले जतिपय चाहिँ यो मिसन चाहिँ हाम्रो यो के यो अहिले जेनजी आन्दोलनमा जुन त्यो केटोको चाहिँ ट्याटु लेखेको यो हाम्रो बस तिब्बत, अब उसले के भन्दैछ, मेरो देश मलाई चाहियो रे, नेपालमा बसेर तिब्बत माग्दैछ, हो क्लियर छ।
नदी हो टिओबी ओरिजिनल ब्लड हो हो
भन्दा ऊ तिब्बतमा बसेर तिब्बत या चाइना बसेर चाइनामा गएर मागे होइन नि, यो त सिधै चाइनामा आएर चाहिँ यहाँ झगडा गर मसँग, अब आर्मीहरू उतार भन्न खोज्या हो नि। कसले? अमेरिकाले। छोरो त दलाई लामा पठाएको छ होइन।
हो।
दलाई लामाले त्यति नभइकन हाम्रो यो इतिहास रसुवाबाट नै उसले 16 किलो 2 पाउको रुबी पनि चोरेर लिएर गएको छ त्यतिखेर। अहिले खोतल्दै गयो भने लगदातको राजाको घरमा भेट्छ, त्यो हेमानीको बाउको घरमा। अब त्यो बरबरा फाउन्डेसन या बरबरालाई प्रचण्डको पालामा जतिपय नागरिकता बाँडियो नि डोकामा हालेर त्रिपाल ठोकेर ल आओ नागरिकता लिन भनेर, त्यही नागरिकता होइन अहिले यो केटाहरूले चाहिँ डुप्लिकेट भनेको। यस्ता नागरिकता त कति छन् कति छन्
अहिले डुप्लिकेट नागरिकता पनि भन्ने आएको छ, जुन टिओबीको जुन आतङ्क मचाइरहेका थिए।
हो। अब यो गरेको मिसन कहाँबाट? यसको जिम्मेवारी 10 मिलियन डलरको जिम्मेवारी प्रचण्डको ज्वाइँले लिएको थियो। अमेरिकाको पैसा दिल्लीमा आएपछि डलर साटिएर आइसी भयो। आइसिए नेपालमा आउँदाखेरि जिम्मेवारी बोक्ने व्यक्ति भयो। त्यो जिम्मेवारी बोक्ने व्यक्ति भनेको प्रचण्डको ज्वाइँ हो,
यो जुन जेनजी आन्दोलनको ग्रान्ड डिजाइनको मुख्य नायक नै के प्रचण्डको ज्वाइँ हो? कस्तो भन्नु खोज्नु तपाईँले?
यिनीहरूकै नै डिजाइनको हो। किन भन्दा
खास के का लागि, के स्वार्थ छ यसमा?
यी सत्ता आफ्नो लागि, सत्ता आफ्नो पकडमा, बस बस, अरू कुरा काहीँ पनि होइन, यति नै हो।
सत्ताकै लागि हो, कुर्सीकै लागि? कुर्सीकै म
भारत या किन भन्नुहुन्छ भने मैले पहिला पनि भने यो कुरा, पहिला पनि भने हो मैले यो कुरो कि प्रचण्डले यो देशको मात्रै नभइकन राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिको लागि ऊ खेलाडी हो। प्रचण्डको जस्तो बुद्धि र विवेक राजनीतिमा अमेरिकाको राष्ट्रपति बाराक ओबामाको पनि छैन, अहिले भइरहेको डोनाल्ड ट्रम्पको पनि छैन, या कुनैको पनि छैन। राजनीति, कुटनीति, हतियार, गुलेली, नेता, नीति, नियम, यदि धर्म पनि उसले पुरा बोक्ने हो भने चाहिँ सत्ता चाहिँ जहिले पनि कम्युनिस्टले हाँक्ने क्षमता उसको छ। तर दैचुरे पिपल पाते भएन भने होइन।
तर अहिले त त्यही दही चिउरे पिपल पाती जस्तै देखिरहेछ।
यही त एमसिसी पनि यिनीहरूको कारणले आएको त हो नि, नागरिकता पनि यिनीहरूकै कारणले बाँडे त हो नि। यसको परिवर्तनको अर्थ मैले के, माओवादी द्वन्द्वकालमा आयो के गर्नलाई? नागरिकता बाँड्नलाई। 46 सालको जनआन्दोलन भएर हिमानी शाहहरूको विवाह किन भयो? पशुपति शमशेरको राणाको छोरी बिहे नभइकन दरबार हत्याकाण्ड गर्नलाई होइन। 45 सालकोमा चाहिँ किन सार्क सम्मेलनमा घोषित गर्यो यो नेपाल देश भन्नेलाई लिएर गएर घोषणा गर्दा शिक्षा, स्वास्थ्य र धर्म परिवर्तन गर्नलाई। 2003 सालमा राणाले शाहहरूलाई लखटेर चाहिँ के गर्यो त भन्दा 7 सालमा प्रजातन्त्र बोकेर ल्याएर मुसलमानलाई गाई काट्ने ठाउँ बनाउनको लागि। नेताहरू यिनीहरू कसरी कसरी हुँदै आए त यिनीहरू भनेर भन्नुहुन्छ नि, कोही टनकपुर बेच्ने, कोही कोशी बेच्ने, कोही महाकाली बेच्ने, कोही को बेच्ने, कोही हुँदै हुँदै बालटार, बाँकी छ टुँडिखेल एउटा होइन।
तर गुरु तपाईँले भन्नुभयो यो सबै ग्रान्ड डिजाइन चाहिँ यिनीहरूकै हो, ए प्रचण्ड लगायतको टिमको हो। तर प्रचण्डलाई नै अहिले सम्पत्ति शुद्धिकरणको छानबिनको विषय उठेको छ, उनीमाथि छानबिन गरिँदैछ र उनले चाहिँ आन्दोलन हुँदा केही दिन अगाडि 2 ट्रक पैसा ओसारेको कुरा पनि आएको छ। यसलाई कसरी हेर्नुभएको छ?
यो कुराहरू अब हामीले देखेको होइनौँ, अब मिडियामा आएको कुराहरू हुन् होइन। हुन सक्छ, नहुने कुरै छैन होइन। यिनीहरूको अकुत सम्पत्तिहरू, यिनीहरूले त अदृश्य सम्पत्तिहरू पनि बेचेको छन् होइन। अब नहुने होइन, हुनसक्छ, तर
तर उनीमाथि कानुनी डन्डा चलाइएको छ नि अहिले त।
प्रचण्डको पत्ता साफ उनीहरूको जनमुक्ति सेनाले नै गराउँछ। किन भन्नुहुन्छ भने जतिखेर क्यान्टोनमेन्टमा प्रचण्डले सेना उसलाई देखाउनको लागि सबै रोडमा बसेका चटपटे बेच्नेहरू र ड्राइभर खलासी बाटामा हिँड्नेहरू थिए क्या, जति पनि जनमुक्ति सेनाहरू थिए नि उनीहरू राज्य एकीकरण गरे तापनि हामीमाथि फेरि अहिले जस्तै जेन्जीलाई कानुन बनाएर चाहिँ जेन्जीलाई थुन्दैछ नि, जेन्जीले गरेको आन्दोलनले प्रधानमन्त्री भयो होइन, गृहमन्त्री भयो, तर गृहमन्त्री र प्रधानमन्त्रीले जेन्जीलाई नै थुन्दैछ नि अहिले।
हो। थुन्दैछ हो। भयो। हो। हो।
यसै पो गर्छ कि हामीलाई भनेर जनमुक्ति सेनाहरू जङ्गलमै थियो क्या, यो थियो क्या। प्रचण्डले यो गइसकेपछि अब त्यतिखेर त गिरिजाप्रसादको शासन थियो होइन, उसले मिलाएको, भोलि लिएर गएर चाहिँ हामीलाई चोर भन्ने पनि थाहा छ, मान्छे मारे भन्ने पनि थाहा छ, आतङ्कवादी भन्ने पनि थाहा छ, बोलाउँदै बोलाउँदै लाला तला भनेर लिएर गएर बान्यो भनेर बाँधेर लिएर गएर चाहिँ पिट्न थाल्यो भने त सबै मुख चिन्छ भनेर त्यही भएर स्टेप स्टेप छ नि प्रचण्डको नीति।
हो। हो।
प्रचण्ड पछाडि बाबुराम भट्टराई, बाबुराम भट्टराई विप्लव, विप्लव पछाडि अग्नि, अग्नि पछाडि अर्को होइन, एउटाले गल्ती गर्यो भने अर्कोले हाबी गरिहाल्ने कि, बाउले गल्ती गर्यो भने छोराले ओल्डिहाल्ने कि, यो त उनीहरूको राजनीतिको मेसो छ नि त यो होइन।
छ। हो।
त्यस कारणले प्रचण्डपट्टिको कुरा नजाउँ, यिनीहरूलाई धरतीले अत्याचार गरिसकेका छ, यिनीहरूको बच्ने उपाय एक ठाउँमा छ, त्यो भनेको अस्ति निर्मल निवासमा निर्णय भएको छ। जेन्जीको आन्दोलन पश्चात निर्मल निवासमा एउटा निर्णय भएको छ।
कस्तो खालको निर्णय भएको छ होला?
यहाँ
के राजा ल्याउने निर्णय हो?
सुन्नुहोस्, हो यो कस्तो भएको छ भन्नुहुन्छ नि, एक नम्बरमा जेन्जीले राजा ल्याउनलाई अमेरिकाले गरेको निर्णय नै थिएन।